Hey queen, do you know me? What you think about him? Come here, I will bring you down. I'm a power boom. ए फ्याउरी, तेरो प्रमाण त गयो, अब के गर्छस् त? के गर्छस् अब? एक महिनामा उनीलाई कतिजनाले प्रपोज गरेछ भने यसो लिस्ट हेरेको 19 जना पुगेछ। राय समालसँग बिहा भयो भने त झन् कस्तो हुन्थ्यो होला, त्यस्तो फिल चाहिँ भएको हो। गेममा चाहिँ सबैले नेपाल नेपाल भनेर चाहिँ हौसला दियो क्या, त्यसपछि चाहिँ अलि इनर्जी आयो मेरो होइन, राम्रो खेलेँ मैले। अनि उचाल्ने पोचार्ने उफार्ने थेचार्ने, कोहीसँग नझुक्ने कोहीसँग नडग्ने, नेपाली नारी हो यो। झट्ट दिमागमा चाहिँ मेरो ब्याक गएपछि त्यो भित्रको आत्मबल यस्तो बलियो, रियाक्सन एक्टिङ आएछ यस्तो, त्यो भइहाल्छ क्या, बुम फ्यालिदिन्छु भन्ने, त्यो रिङैबाट उडाइदिन्छु भन्ने त्यस्तो फिल हुन्छ क्या।
Hello everyone, it's me Pradeep Khadka. You're watching Nepal Chautari TV. Please do like our videos and share, subscribe our YouTube channel. Thank you so much.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म दिपज्योति थापा। नेपाल चौतारीको हरेक बसाइमा तपाईँलाई विभिन्न अतिथिसँग भेटाउँदै आइरहेको छु र आजको बसाइमा पनि यस्तै अतिथिलाई निम्तो गरेको छु। आज हामीसँग हुनुहुन्छ नेपालकै पहिलो महिला रेस्लर, कलाकार पनि हुनुहुन्छ उहाँ, गीत पनि गाउनुहुन्छ। हामीसँग हुनुहुन्छ भगवती खड्का। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
धेरै व्यस्तता छ अचेल, हामीले तपाईँलाई भेट्न पनि एकदमै मेहनत गर्नु पर्यो होइन? के के छ, कहाँ कहाँ के के गर्दै हुनुहुन्छ अचेल?
अब अहिले चाहिँ फुल चाहिँ यही नेपाल महिला रेस्लिङ फाउन्डेसनलाई नै टाइम दिइरहेको छु। अब यसलाई कसरी अगाडि बढाउने भन्ने सोचिरहेको छु र महिलाहरूलाई पनि अब सब समेटेर ट्रेनिङ दिइरहेको छु। अनि अब फोल्डिङवाला एउटा रिङ बनाउँदैछु, अनि त्यसको लागि दौडाधुप यताउति त्यस्तै भइरहेछ।
यो यात्रा सहज थिएन, नेपालको पहिलो महिला रेस्लर हुनु र आफैले अब अहिले एउटा सङ्गठन खोलेर महिला रेस्लरहरूलाई पनि प्रोत्साहन गर्नु पक्कै पनि गाह्रो काम हो। अघि देखिरहेको थियौँ हामीले, धेरैजना हुनुहुन्थ्यो यहाँ होइन? के छ अहिले अभ्यासहरू अथवा खेलहरू के चलिरहेछ?
अब मैले चाहिँ यो महिला रेस्लिङ फाउन्डेसनको उद्घाटन चाहिँ अहिले धेरै भएको छैन, लगभग 9 महिना जति भयो र गेम पनि मैले 9वटा नै गरिसकेको छु, यही अफिसमै गरिरहेको छु र मैले फ्रीमा ट्रेनिङ दिन्छु। अनि अहिले विद्यार्थीको सङ्ख्या पनि बढिरहेको छ, आउने जाने क्रम भइरहेछ। पहिलाको अब कता कता अन्त अन्त खेल्न गइरहेछ, तर पनि केही छैन, राम्रो खेलाडी बनेर निस्किनु भन्ने मेरो अब शुभकामना छ उहाँहरूलाई पनि। र लागिरहेको छु अब नेपालमा चाहिँ महिला रेस्लरहरूलाई चाहिँ विकास कसरी गर्ने भन्ने तर्खरमा र 77 जिल्लामा महिला रेस्लिङ सो गर्ने सपना छ। त्यसपछि टिभी सो गर्ने प्लान छ मेरो। अनि जति पनि पछि पैसा कमाइयो भने चाहिँ एउटा फाउन्डेसन, महिला रेस्लिङ फाउन्डेसनमा चाहिँ अनि एउटा भवन निर्माण गरेर सोहरू गरिराख्ने सोच छ मेरो।
सुरुवात गर्नु भएको छ, यति पनि ठुलो कुरा हो होइन? भर्खर आफूले खोल्दाखेरि चाहिँ कस्तो होला भनेर कतिको डर लागेको थियो?
अब सुरुमा चाहिँ अब अलि त्यतिखेर अलि मसँग पैसा पनि थिएन, एकदमै गाह्रो भइरहेको थियो। त्यो अवस्थामा मेरो मम्मी बित्नु भएको थियो होइन, मैले सुरु गर्ने टाइममा एकदम गाह्रो भएको थियो मलाई त्यतिखेर। र गर्नु पनि कसरी कसरी हुन्छ, मैले जसरी गर्छु भने चाहिँ एउटा गर्ने बानी छ क्या, म बोलेपछि मैले सोचेपछि त्यो काम चाहिँ म पुरा गर्छु, टाइमिङ लाग्छ तर पुरा चाहिँ गर्छु म। र अब पहिला हिमालयन टाइगरकोबाट खेलिरहेको हो, हिमालयन टाइगर मेरो टिचर हुनुहुन्छ। र अब नेपालको पहिलो रेस्लर हुन सफल भएँ होइन, अब सबै then त गुरुको हो। र पहिलो गेम चाहिँ मैले अमेरिकाको the great चिनेसँग खेलेँ। अनि खेल्ने बित्तिकै अब हुन्छ नि, नाम पनि भयो मेरो। त्यसपछि अब काम कसरी गर्ने भन्ने सोच भयो र उता पनि अब ट्रेनिङ गुरुकोमा त्यहाँ बन्द जस्तै भयो कि, अनि मैले हो महिलाहरूको टिम बनाउँछु भन्ने सोच आयो मेरो। अब कसैले पनि सपोर्ट गरेनन् मलाई, एकदमै गाह्रो, एकदमै गाह्रो भयो। र मेरो दाइ हुनुहुन्छ जितबहादुर खड्का, उहाँले चाहिँ थोरै सपोर्ट गरिदिनु भयो र संस्था दर्ता गरेँ होइन, सबै आफ्नै एकलौटी नै मैले संस्था दर्ता गरेँ होइन, आफ्नै पैसाबाट साथीहरूलाई अब हुन्छ नि टिम मिलाएर गरेँ। र एकदम गाह्रो भयो, कसैले पनि इन्ट्रेस्ट दिएन, ए के यस्तोमा लाग्ने, पैसा कमाउनुपर्छ भन्ने मात्र सोचे सबैले, होइन पैसा नै ठुलो होइन, कमाइहालिन्छ नि भनेर यस्तो कुरा गर्दा अब एकदम गाह्रो भयो, मानेनन् उनीहरू होइन। दुःख गर्दा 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 अहिले चाहिँ यहाँ पुगेको छु र सपना धेरै ठुलो छ।
पक्कै पनि त्यो सपना पुरा हुन्छ, डटिरहनु भएको छ, लागिरहनु भएको छ। यो संस्थामा चाहिँ कतिजना सदस्य हुनुहुन्छ अहिले?
सदस्य 7 जना हुनुहुन्छ, लाइफ मेम्बर हुनुहुन्छ लगभग 20-25 जना जति।
अहिले यहाँ खेल्न आउनेहरू विद्यार्थीहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ अब तपाईँले जसरी खेल्न सुरुवात गर्नुभयो होइन, आफ्नो छाया त्यसमा देख्नुहुन्छ कि हुन्न? कतिको उहाँहरू खेल्नलाई रुचि राख्ने हुनुहुन्छ?
अहिले एकदमै राम्रो छ, एकदम सधैँभरि ट्रेनिङ आउँछन् होइन, राम्रो लाग्छ, राम्रो खेलिरहेछन्, मेरोभन्दा राम्रो खेलिरहेछन् उनीहरूले अहिले। सुरुमा मैले बेसिक सिकाउने हो, पछि उनीहरू आफै आफै गर्दै गइरहेको हुन्छन्। राम्रो अहिले म मेरोभन्दा पनि राम्रो खेल्ने खेलाडी उत्पादन गरिसकेको छु मैले अहिले।
अहिले आफू पनि अब खेलमा कतिको सक्रिय हुनुहुन्छ तपाईँ?
म पनि खेलिरहेको छु, भिडिरहेको छु। इन्डियामा पनि धेरैचोटि गएर खेलेर आएँ र अब मलेसियामा पनि प्रोग्राम गर्ने सोचमा छु र क्यानाडामा पनि अब अफर आइरहेछ, सायद यो जुलाईतिर हुन्छ जस्तो छ होइन, गर्दैछु।
हेर्दा जति एकदमै स्ट्रिक्ट देखिनुहुन्छ होइन, एकदमै मायालु रहेछ तपाईँको बोली, एकदमै मन पर्यो। हाम्रो यो जति पनि हुनुहुन्छ यो क्षेत्रमा लाग्नेहरू, उहाँलाई चाहिँ हौसला स्वरूप के भन्न चाहनुहुन्छ तपाईँ?
अब म मेन भनेको त अब रेस्लिङमा आउनको लागि चाहिँ अब एकदमै जोखिमपूर्ण गेम हो रेस्लिङ होइन। अब जो कोहीले पनि खेल्न सक्दैन, त्यस कारणले बलले मात्र भएर हुँदैन, बुद्धिदेखि सबै कुरामा अब यो क्षेत्रमा आउनलाई अब कुलतमा अब मद्यपान धुम्रपान गर्नु भएन र अब हेल्थ पनि राम्रो हुनुपऱ्यो। अब हेल्थ नै राम्रो छैन भने खेल्न आएर पनि इन्ट्रेस्टले पनि भएन, गाह्रो छ। र यसमा आउनलाई चाहिँ अब बलभन्दा पनि आत्मबल चाहिँ बलियो बनाएर आउनु पर्यो र अब गऱ्यो भने नहुने कुरा हुँदैन। अब इन्ट्रेस्ट छ भने आएर गर्न सक्नुहुन्छ। मैले यहाँ फ्रीमा ट्रेनिङ दिइरहेको छु अनि मैले सक्ने सपोर्ट खाजाको पनि व्यवस्था गर्छु, सक्ने आफूबाट हुने गरि नै रहेको छु।
सम्झिनुहुन्छ त्यो पहिलोचोटि तपाईँले खेल्दाखेरिको क्षण?
पहिलोचोटि चाहिँ मलाई अब मैले जम्मा 1 महिना मात्र ट्रेनिङ गरेको थिएँ। त्यतिखेर अमेरिकाको the great चिनेसँग खेल्नु पर्यो होइन। अब कसरी खेल्ने होला, अब न हात खुट्टा भाँचिने हो कि होइन, न चोटपटक ठुलै लाग्ने हो कि भन्ने एकदमै डर भइरहेको थियो। नर्भस नर्भस भइरहेको थिएँ अलि। त्यतिखेर अलि लजालु स्वभावको थिएँ, मान्छेसँग बोल्दैन थिएँ होइन त्यति। बरु अब कसैले केही भन्यो भने पनि बरु रिसाएर यता फर्केर हिँड्ने, तर बाज्दैन थिएँ क्या। मलाई त झगडा गर्न त्यति अड फिल हुन्थ्यो होइन, त्यस्तो स्वभावको थिएँ। अनि त्यसपछि अनि अब गेममा चाहिँ सबैले नेपाल नेपाल भनेर चाहिँ हौसला दियो क्या। त्यसपछि चाहिँ अलि इनर्जी आयो मेरो होइन, राम्रो खेलेँ मैले। अनि अर्घाखाँची खेलेँ, त्यसपछि उहाँ अमेरिका the great चिनेसँग उहीँ हो, उहाँसँगै अनि फेरि बुटोलमा पनि खेलेँ, राम्रो भयो जे होस्। अनि त्यहाँको मान्छेहरूले चाहिँ नेपालमा पनि महिला रेस्लर रहेछ ओहो भनेर चाहिँ हौसला दिनुभएको थियो।
बाहिरको यो तपाईँको स्वभाव र भित्रकोमा चाहिँ कसरी त्यहाँ गइसकेपछि चाहिँ आफूलाई त्यसमा कसरी ढाल्नुहुन्छ? यसलाई कुट्छु भनेर जानु पऱ्यो नि त अब होइन?
हजुर, अब यस्तो हुन्छ, रिङमा गएपछि अब यत्तिकै सोझो तरिकाले त हुँदैन नि त होइन। आफ्नो पावर देखाउनु पऱ्यो, जसरी हुन्छ त्यसलाई ढाल्नै पऱ्यो, मैले जित्नै पऱ्यो भन्ने हुन्छ। र त्यो आक्रोशमा अब हुन्छ नि, अब दर्शकहरूको अगाडि चाहिँ अब त्यो भित्रबाट नै एकदमै जोस आउँछ क्या। यसलाई म जसरी पनि दबाउँछु, म जितेरै छोड्छु मात्र हुन्छ क्या, त्यस्तो फिल चाहिँ हुन्छ। म इन्डियामा खेल्न जाँदाखेरि दुईजना इन्डियन थिए, एकजना चाहिँ अफ्रिकन थियो कि। अनि यी दुईजना इन्डियनसँग फाइट पऱ्यो। अनि फाइट परेपछि अनि खेल्दा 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 थाकिएको थिएँ, मलाई फ्यालिदियो दुईजनाले, सुप्लेस फ्यालिदियो। त्यसपछि एउटा हप्सिनी आइ के, आएर अनि तिमीहरू भनेको त कुखुरा चल्ला हो केही होइन, मसँग खेल्ने भनेर थर्काइ क्या। माइकमा थर्काएर गयो। अनि मैले पुरा रियाक्सन देखाएँ, hey queen, do you know me, what you think के भन्यो, come here, I will bring you down, I'm a power boom भनेर चाहिँ मैले रियाक्सन दिएको थिएँ। त्यतिखेर चाहिँ नेपालीहरूले एकदम हुटिङ गरेको थियो। त्यस्तो हुन्छ, अलिकति एक्टिङ पनि एक्सप्रेसन पनि चाहियो, फिट चाहियो शरीर, लड्नु पऱ्यो, लडाउनु पऱ्यो, भिड्नु पऱ्यो होइन। त्यस गाह्रो चाहिँ गाह्रो छ,
आफ्नो स्वास्थ्यको एकदमै ध्यान दिनु पर्यो।
एकदमै दिनुपर्छ र कसरी हुन्छ आफू चाहिँ सेभ हुनु पऱ्यो।
आफू फिट रहन के गर्नुहुन्छ तपाईँको दिनचर्या, व्यायामहरू?
म चाहिँ बिहान उठ्छु अनि हल्का एक्सर्साइज गर्छु अनि जिम जान्छु, कहिले जान्छु कहिले जानु, आजकल अलि अल्छी भइरहेको छु होइन। अनि यहाँ बहिनीहरू आउँछन्, बहिनीहरूलाई ट्रेनिङ दिन्छु, अनि अफिसमा बस्छु, अब साथीभाइहरूसँग, अनि आफ्नो कामहरू हुन्छ, व्यस्तता भइरहेको नै हुन्छ, प्रायः बिजी नै हुन्छु, फुर्सदै हुँदैन, काम पनि छैन फुर्सद पनि छैन भन्छ नि उखान जस्तो, त्यस्तै नै भइरहेछ। टाइम चाहिँ अहिले त्यस्तै त्यस्तै छ, गाह्रो।
यो निकै जोखिमपूर्ण खेल हो होइन, अनि यस्तो घाइते भएको क्षणहरू पनि होला नि?
घाइते त्यस्तो खासै छैन। अब ट्रेनिङ गराउँदा कहिलेकाहीँ बरु विद्यार्थीले चाहिँ अस्ति एकजना बहिनीले चाहिँ माथिबाट त्यो एल्बो हान्दाखेरि चाहिँ यस्तो उडेर हानिदियो, हान्न त हान्यो, त्यो ऊ मिलेन क्या, ब्यालेन्स नमिलेर यस्तो मुखमा जान खोजेको थिएँ, यस्तो छल्दाखेरि यहाँनिर गएर चाहिँ अहिलेसम्म छ यो टुटुर्को उठेको थियो कि, यति ठुलो भएको थियो, अहिले चाहिँ अलिक बस्यो। त्यस्तो हुन्छ कहिले कहिले। अब अस्ति होलीमा पनि अब हाम्रो जुरेलीजी अनि भगवती माझीजी पनि फाइट थियो नि त, त्यसमा पनि अब जुरेलीजीले हान्दाखेरि चाहिँ यताको दाँत र यताको आधी टुक्रै गएको थियो क्या। त्यस्तो हुन्छ गेममा टेक्निक मिलेन भने अब चोटपटक लाग्ने चाहिँ हुन्छ, तर मलाई चाहिँ त्यस्तो खासै भएको छैन।
आफ्नै साथीहरूसँग खेल्दाखेरि चाहिँ त्यो रिङमा गएपछि चाहिँ प्रतिस्पर्धाको भावना आउँछ नि होइन?
अब रिङमा त प्रतिस्पर्धा नै हो नि गेम त होइन, कसले उसलाई जसरी जित्ने नै प्लान हुन्छ होइन, हार्न कसैलाई मन हुँदैन। रिङमा गइसकेपछि त्यो अटोमेटिकै हुन्छ।
रिङबाट आउट भएपछि त्यस्तो त्यो नराम्रो भावना त केही हुँदैन?
कहिलेकाहीँ नराम्रो हुँदैन, हुँदैन, खेल हो, हार जित त भइहाल्छ नि त्यो।
ओके, धेरै रमाइलो कुराकानी भइरहेछ। यही रमाइलोमा चाहिँ हाम्रो एउटा सेगमेन्ट रहेको छ ट्रुथ एन्ड डेयर भन्ने। त्यसमा चाहिँ अब तपाईँको के के कुराहरू छन् हामी खोतल्नेछौँ है त। मसँग केही क्वेसनहरू छ, त्यसको चाहिँ तपाईँले एकदमै सही सही जवाफ दिनुपर्ने हुन्छ। ओके, पहिलो क्वेसन रहेको छ, तपाईँलाई रिस उठ्ने कुरा,
मलाई चाहिँ अब हुन्छ नि डोमिनेट गरेको मन पर्दैन, एकदम रिसाउँछु।
मनपर्ने कुरा,
मनपर्ने कुरा चाहिँ मेरो आफ्नो बानी चाहिँ अब म कहिले पनि अरूको कुरा सुन्दिनँ र पछाडि फर्केर पनि हेर्दिनँ, तर अगाडि नै बढिरहन्छु। अगाडि नै आयो भने चाहिँ एक्सन लिन्छु, नत्र लिन्न। त्यो चाहिँ मेरो आफ्नो मनपर्ने कुरा जस्तो लाग्छ।
कतिको घुम्नुहुन्छ,
घुम्न त घुम्छु म, एकदम मनपर्छ घुम्नलाई।
सबैभन्दा मनपर्ने ठाउँ, अविस्मरणीय क्षण,
पोखरा। अब अविस्मरणीय क्षण भनेको चाहिँ कस्तो भने अब म इन्डियामा गएर होइन दुईवटा इन्डियनलाई हराएर हफ सिनिसन च्यालेन्ज गरेर जितेर आएको त्यो क्षण मलाई एकदमै खुसी लागिरहेको छ।
मिडियामा अहिलेसम्म नआएको आफ्नो सेक्रेट कुरा,
सिक्रेट कुरा सबै नै आइसक्यो।
तपाईँको खराब दुईवटा बानी।
मेरो खराब बानी भनेको, एकदम खराब बानी भनेको म मान्छेलाई छिटो विश्वास गर्छु, अनि त्यही हो। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अब आक्रोशमा आएर मलाई धेरै रिस उठ्यो भने चाहिँ अनि अलिकति नराम्रो शब्द बोल्छु, त्यही नै हो।
प्रायः रेस्लरहरूको त्यो बानी नै हो होइन।
कहिलेकाहीँ
रेस्लिङ खेल्न रिङमा पस्दा झट्ट दिमागमा आउने कुरा,
झट्ट दिमागमा चाहिँ मेरो ब्याक गएपछि त्यो भित्रको आत्मबल यस्तो बलियो रियाक्सन एक्टिङ आएछ यस्तो त्यो भइहाल्छ क्या, बुम म फ्यालिदिन्छु भन्ने, त्यो रिङैबाट उडाइदिन्छु भन्ने त्यस्तो फिल हुन्छ क्या।
नेपाली चलचित्र क्षेत्रमा मनपर्ने नायक नायिका।
मनपर्ने नायक मलाई राजेश हमाल।
धेरैवटा किस्सा छ होइन राजेश हमालसँगको, अहिले कुरा गरौँ न त्यसको बारेमा।
राजेश हमालको म बिग फ्यान हो। र नायिकामा करिश्मा मानन्धर।
आफ्नो फिल्डको मनपर्ने दुईजना साथी।
फिल्डको साथी भन्नाले एकजना अस्मिता सुनार जुरेली, कमला रेग्मी।
प्रेमको कुनै रमाइलो घटना छ आफूले प्रेम गर्दाको त्यति बेला हुन्छ नि, त्यो गाउँमा हुँदाखेरिको भनौँ न।
गाउँमा छ भनौँ न, एउटा थियो। त्यतिखेर म बाख्रा चराइरहेको थिएँ, अनि धेरैजना केटाहरूले मन पराउँथे, अनि 6-7 जना उता बसेको थिएँ। एकजना चाहिँ अब आयो होइन, प्रपोज गर्यो, अनि मैले रिसाएँ। अब म त्यस्तै छुच्ची टाइपको थिएँ, अनि भागौँ कि भागौँ भने होइन, अनि त्यसो भनेपछि रिस उठ्यो। अनि यस्तो उस बोकेको थिएँ कि हँसिया हुन्छ नि, त्यो बोकेको थिएँ, यस्तो हानिदिएको, अनि यस्तोमा उसको पुरा छिर्र ब्लडै आएको थियो क्या। अनि पछि ल अझै मार, म तिम्रै काखमा मर्छु, तिम्रै साथमा मर्छु भन्न थाल्यो। त्यसपछि फेरि सरी भनेर त्यो खोलाको किनार थियो, अनि त्यसपछि अनि खोलामा लगेर पानी खुवाएर त्यो जरुवा भन्थ्यो कि गाउँमा, अनि त्यो तितेपाती लगाइदिएको थिएँ। अरू केटाहरू हाँसिरहेको थियो।
अहिले भेट हुन्छ उहाँसँग?
अहिले अमेरिका यहाँ छैन, नेपाल छैन।
ओके, हामीले धेरैवटा उहाँको कुराहरू सुन्यौँ होइन। अब चाहिँ डेयरको पालो भएको छ। डेयरमा भएको कुराहरू चाहिँ तपाईँले गरेर देखाउनु पर्ने हुन्छ र त्यस्तो हार्ड छैन। ओके, एउटा गीत गाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ तपाईँ एकदमै राम्रो गायिका पनि हुनुहुन्छ, एउटा गीत गाइदिनुहोस् कुनै पनि।
अहिले स्वर बसिरहेछ, स्वर अलि साथ दिएको छैन, ठिकै छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। खुसीको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खुसीको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटेर जाउन् यी हात औला, तर कोही पराईलाई यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी।
वाउ, एकदमै राम्रो, एकदमै राम्रो। यो गीत तपाईँको पर्सनालिटीसँग पनि एकदमै म्याच गरेछ, झुक्दै नझुक्ने नेपालको छोरी। अहिले कुनै गीत गाउने त्यस्तो योजना त छैन? अर्को एल्बमको तयारी केही?
एल्बमको तयारी भन्नाले पनि गर्ने चाहिँ सोचिरहेको छु।
सबै इच्छाहरू पुरा गर्नुभएको छ तपाईँले, त्यो खुसी लाग्छ हेर्दाखेरि पनि।
मेरो एउटा टाइटल सङ बनाएको छु एउटा रेस्लिङको। हजुर,
थोरै गाइदिन मिल्छ?
छ दम छैन कम भन्ने टाइपको छ होइन, छ दम छैन कम यो नेपाली चेली, अनि कोरसमा युनिका छैन। लाउँदिनन् होला उनले गुन्यु र चोली, तर होइन नभन्नु है नेपाली चेली, देशको लागि मरी मेट्ने नेपाली नारी, चन्द्र र सूर्य झन्डा फरफराई, उचाल्ने पचार्ने उफार्ने थेचार्ने, कोहीसँग नझुक्ने कोहीसँग नडग्ने नेपाली नारी हो यो। युनिका भइहाल्यो होइन। बलियो कसिलो हँसिलो जोसिलो, चन्द्र सूर्य फहराउने विश्वलाई चिनाउने कर्मठ नारी हो यो, यस टाइपको छ क्या टाइटल छ।
शब्द सङ्गीत पनि आफ्नै हो कि के हो?
आफ्नै हो।
आउँछ त्यो तपाईँको भाव।
एकछिनमा तपाईँलाई म सुनाउँछु, राम्रो राम्रो बनेको छ।
हुन्छ, हामी सुन्नेछौँ। ओके, अर्को रहेको छ, मानौ एउटा केटाले तपाईँलाई जिस्कायो होइन, अब त्यसलाई थर्काउनु पर्ने हुन्छ, कसरी थर्काउनुहुन्छ? अब मानौ त्यो केटा म नै हो,
ए ओइ तैँले मलाई प्रपोज गरे यसै थर्काउँछु होला।
कतिको थर्काउनुहुन्छ? प्रपोज गर्ने आँट त गर्दैनन् होला
प्रपोज त गर्छ, आउँछ अलिअलि आइरहेको हुन्छ। यसपालि चाहिँ अलि धेरै आयो जस्तो लागिरहेछ यो महिनामा चाहिँ।
यो पालिको भ्यालेन्टाइनमा।
हो लगभग 19 जनाले प्रपोज गरिरहेको थियो, तर फेसबुकमा एक महिनामा कतिजनाले प्रपोज गरेछ भने यसो लिस्ट हेरेको 19 जना पुगेछ।
कोही मन परेन?
मैले सोचेकै छैन, अहिले म सोच्दिनँ पनि है, हाई हेलो त्यत्तिकै बोलिदिन्छु होइन, तर मैले अझै 1-2 वर्ष चाहिँ
लभ बिहे भन्दा पनि अहिले आफ्नो करियर, आफ्नो उद्देश्यमै।
करियरतिर ध्यानै मेरो इन्ट्रेस्टै फिलै हुँदैन क्या। बोल्न त अब हाई हेलो बोलिन्छ होइन, तर उनीहरूले चाहिँ अब त्यो सिधै के के लेखिरहेको हुन्छ, I love you लेखिरहेको हुन्छ, यताउति भनिरहेको हुन्छ, ए हो धन्यवाद हजुर लेखिदिन्छु त्यही हो।
प्रायः चाहिँ चिनेको मान्छेले गर्छन् कि फेसबुकमै साथी भएकोहरूले गर्छन्?
चिनेकोले पनि गर्छन्, फेसबुकबाट पनि गर्छन्।
उनीहरूलाई थाहा छ रियलमा एकदमै मायालु हुनुहुन्छ भनेर।
त्यस्तै।
ओके, अर्को रहेको छ थर्ड डियरमा चाहिँ तपाईँको आफ्नो आफूले अभिनय गरेको मुभीबाट एउटा डायलग भन्नुपर्ने हुन्छ। सबै एक्सनवालै छ होइन, त्यही पनि।
त्यही हलदार सुन्तली। ए फ्याउरी, तेरो प्रमाण त गयो, अब के गर्छस् त, के गर्छस् अब?
वाउ,
सबैले हेरेर फिल्म भन्नुभयो।
एकदमै राम्रो। अहिले रिसेन्टली अब कुनै मुभीको लागि कुराहरू चाहिँ आएको छ कि छैन?
अब मुभी आइरहेछ, मुभी अफर अस्ति पनि भन्दै हुनुहुन्थ्यो एउटा एकजनाले भोजपुरीको लागि अफरहरू त आइरहेको हुन्छ। मैले अहिले ब्याक राखिरहेको छु, किनकि यही कामलाई म बिजी छु क्या अहिले होइन। म टिभी सोतिर कसरी ढाल्ने, कसरी अब यताउति होइन, त्यही भएर अलिक व्यस्त छु। र मुभी पनि अब यो भदौ 25 गते चाहिँ मुहुर्त राख्ने सोचेको छु। त्यो दिन मेरो बर्थडे पनि छ, तपाईँहरू पनि आउनुपर्छ। र मैले आफ्नो जीवन आधारित क्विन अफ नेपाल भन्ने फिल्म बनाउँदैछु। यो मेरो टार्गेट 4-5 वर्ष अगाडि नै बनाउँछु भनेको, अब आफ्नै व्यस्तता यताउति काम नमिलेर होइन त्यस्तो भइरहेको छ। अब चाहिँ 100% गर्छु।
भनेपछि त्यो मुभीमा चाहिँ तपाईँकै रेस्लिङसँग सम्बन्धित अथवा तपाईँले बाँचेर आएको जीवनका धेरै कथाहरू,
मैले अहिलेसम्म जीवनमा के के गरेँ होइन, कति दुःख स्ट्रगल सङ्घर्षका पीडाहरू, देशको स्थिति हुन्छ नि, सबैलाई समेटेर चाहिँ मुभी बनाउँदैछु।
लिड रोलमा तपाईँ नै हुनुहुन्छ। फुल एक्सनको मुभी होला होइन?
एक्सन छ, कमेडी छ, सबै छ, राम्रो छ।
ओके, मुभीको लागि पनि अल the best. भदौ 25 गते अवश्य पनि हामी आउनेछौँ होइन। हामीले अघि कुरा गर्दै थियौँ राजेश हमालको किस्साको। तपाईँलाई चाहिँ गाउँमा पहिला पहिला चाहिँ राजेश हमाल भनेर पनि जिस्काउँथ्यो अरे, अनि राजेश हमाल पाऊँ भनेर चाहिँ तपाईँले व्रत पनि बस्नु भएको थियो भनेर सुनेको थिएँ होइन इन्टरभ्यूमा। भनिदिनु न त्यसको बारेमा अलिकति।
त्यो चाहिँ होइन भनौँ होइन। राजेश हमाल मलाई एकदमै मन पर्थ्यो, किनकि म हाम्रो गाउँमा त्यतिखेर भर्खर भर्खर बत्ती आएको थियो, टिभी पनि भर्खर भर्खर कसै कसै घरमा थियो त्यतिखेर होइन। अनि म त्यतिखेर त्यही 12-13 वर्षको थिएँ। अनि देउता फिल्म हेरेँ, हेर्दाखेरि चाहिँ एकदमै फ्यान भएँ क्या म। उहाँ जस्तो बलियो हुन पाए नि हुन्थ्यो, उहाँलाई देख्न पाए नि हुन्थ्यो, उहाँले के खानुहुन्छ होला होइन, खानेकुरा नि अर्कै खानुहुन्छ होला भन्ने सोच्थेँ क्या म चाहिँ त्यतिखेर। अनि ओहो, अनि राजेश हमालसँग बिहा भयो भने त झन् कस्तो हुन्थ्यो होला, त्यस्तो फिल चाहिँ भएको हो। तर बिहे नै गर्छु त्यो उ नै गर्छु चाहिँ होइन होइन, एकदम फ्यान भयो। त्यस्तै कारणले पनि आज यो क्षेत्रमा पनि पुगेँ होइन। र आज खुसीको कुरा चाहिँ के भने त्यो दिन म राजेश हमालको फ्यान थिएँ, राजेश हमाललाई भेट्न चाहन्थेँ र अहिले आएर होइन, अहिले मैले रेस्लिङ गर्दाखेरि उहाँलाई प्रमुख अतिथि ल्याएर गेम देखाउन पाएँ कि त्यो कस्तो हुन्छ, सोचेको कुरा ठ्याक्कै पुरा हुँदो रहेछ क्या। अनि त्यो चाहिँ हो। अनि राजेश हमाल जस्तै बलियो हुन पाए हुन्थ्यो भन्थेँ, अब किक हान्ने, बिहान उठ्ने, एक्सर्साइज गर्ने, ऊ जस्तै बलियो हुन्छ नि, कसरी हुन्छ त्यस्तो हुन पाए हुन्थ्यो भनेर फाङहरू गर्ने होइन, त्यस्तो गर्थेँ। र त्यो चाहिँ हो। अनि भेट्न एकदम रहर पनि थियो। अनि व्रत सर्त चाहिँ त्यो खासै होइन, म उहाँकै बिग फ्यान हो।
पछि भेट्दाखेरि चाहिँ यो कुराहरू भन्नुभयो कि भएन?
भेट्दाखेरि भन्नाले पनि जङ्गबाजको सुटिङमा अब राजेश हमालले भने त्यतिखेर अनि ल हुन्छ म नि खेल्छु भने खेल्नको लागि नै गएको हो। अनि रियलमा देखेँ उहाँ आउनुभयो, अनि फेरि नमस्ते गरेर फर्काउनु पनि भएन क्या त्यतिखेर, कस्तो गरेर हिँड्नु भएन। अनि अब म त्यति 11 पढ्दा त्यतिखेर। अनि त्यसपछि मेरो साथीले तँलाई राजेश हमाल मनपर्छ भने, होइन मन पर्दैन, कत्रो ठुलो मान्छे भने मैले कि। अनि त्यसपछि त्यहाँबाट अनि अलि त्यस्तै त्यस्तै कुरा बोलेको थिएँ, उहाँले सुनिरहनु भएको थियो राजेश हमालले। अनि त्यसपछि मैले त्यो फिल्मै खेलिनँ। पछि चाहिँ रक्षकमा चाहिँ खेलेको थिएँ, रक्षक फिल्ममा चाहिँ सँगै खेलेको थिएँ उहाँसँग।
मुभी यात्रा होइन, यो टेलिसिरियल जिरे खुर्सानीमा पनि गर्नुभयो, यति धेरै मान्छेहरूले चिन्नुहुन्छ।
सिरियल त धेरै खेलेँ मैले, पहिला आम्मै भन्ने गरेँ फर्स्ट मेरो, त्यसपछि नाता बन्धन जिन्दगीको, अनि हिजोआजका कुरा, भुइँचालो, अनि के के जय होस्, अनि यो के छ अर्को एनटीमा आउँछ नि के भन्ने, धेरै छ, 8-9 वटा सिरियल गरिसकेँ।
जिरे खुर्सानीबाट एकदमै चिनिनु भएको थियो।
जिरे खोर्सानी चाहिँ भर्खरकै हो।
यो सबै गर्दाखेरि आफ्नो लाइफको इच्छाहरू जे जे थियो पुरा गर्नुभयो तपाईँले होइन, आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
पछाडि फर्केर हेर्दा त एकदमै हुन्छ नि, जे मैले जे सोचेको थिएँ त्यो पुरा भयो। मेरो ड्याडीले हलो जोत्दाखेरि म कुन्ती मोक्तानको गीत धेरै सुन्थेँ क्या। अनि म भविष्यमा ठुलो भएपछि यस्तै अब गीत गाउँछु, रेडियोमा बोल्छु भन्थेँ। अनि ए बन्छस् त, बाउको हालत त यस्तो छ भन्नुहुन्थ्यो होइन। अनि आएँ अब काठमाडौँ धेरै सङ्घर्ष गरेँ, अनि अब धेरै एफएमहरूमा नि इन्टरभ्यू दिने अवसर पाएँ, गीत पनि अब अलिअलि गाएँ होइन। अनि खुसी लाग्छ त्यो सोच ठ्याक्क अहिले यहाँ आउँदा। र अबको सोच भने त्यहाँ डब्लुडब्लुईसम्म पुग्ने, अन्तर्राष्ट्रिय खेलाडी बन्ने, आफू नगए पनि आफ्नो विद्यार्थीलाई डब्लुडब्लुईसम्म पुर्याउने, रेस्लिङले पनि त विश्वलाई चिनाउन सक्छ नि, त्यो टार्गेट छ मेरो।
नेपालमा महिला रेस्लिङको अहिलेको वर्तमान अवस्था कस्तो छ?
पहिलाको हेरी धेरै अगाडि आइसकेको छ। फर्केर हेर्दाखेरि जस्तो म गाउँको पीडा होइन, अहिले फर्किँदा त्यस्तै भइरहेछ। पहिला सुरुमा मैले पाइला टेक्दा कोही महिलाहरू थिएनन्, गाह्रो हुन्थ्यो, अब केटाहरूसँग लड्नुपर्ने, केटाहरूलाई एकदम डोमिनेट गर्ने होइन। अनि त्यसपछि कस्तो दुःख लाग्थ्यो। अनि अब पछि अब विदेशसँग खेल्नुपर्ने, अब विदेशी ल्याउनु पर्ने त्यस्तो स्थिति थियो। र अहिले आफैले उत्पादन गरेर आफूले विद्यार्थी ल्याएर होइन, यति गर्दाखेरि उनीहरूसँग खेल्न पाउँदा, इन्टरटेनमेन्ट दर्शकहरूलाई दिन पाउँदा एकदमै खुसी लाग्छ।
अझै पनि व्यावसायिक हुन सकेको छैन यो क्षेत्र होइन, के भन्नुहुन्छ तपाईँलाई? अब सरकारी स्तरबाट चाहिँ केही सहयोगका अपिलहरू भएका छन्, बाचाहरू भएका छन् कि?
अहिलेसम्म सरकारी निकायबाट केही पनि भएको छैन र कुनै सङ्घ संस्थाले पनि सपोर्ट गरेको छैन र व्यक्तिगत सहयोग गरेका छन् साथीभाइहरूले, आफन्तहरूले, रिलेटिभहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ, तर अरूबाट चाहिँ छैन।
जे होस्, आफूले गरेको काम, आफूले जुन उद्देश्य राखेर गरिरहनु भएको छ, यो सबै एक्टिभिटीप्रति चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु, जे छ त्यसैमा रमाउनु पर्छ होइन र?
एकदमै शुभकामना दिन चाहन्छौँ हामी। र अब भने अर्को सेगमेन्टतर्फ लाग्छौँ है। अर्को सेगमेन्ट रहेको छ शुद्ध नेपाली भनेर। यसमा चाहिँ नेपाली सामान्य ज्ञान लगायतका केही प्रश्नहरू गर्छु म। ओके, फर्स्ट क्वेसन छ, विश्वको 10वटा हिमालमध्ये नेपालमा कतिवटा पर्छ?
6वटा मिलेन।
8वटा। अब चाहिँ अ आ इ भन्नुपर्ने हुन्छ।
अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ।
पास। माइक्रोस्कोपको नेपाली नाम?
बिर्सेँ।
सूक्ष्मदर्शक यन्त्र। अर्को छ, हात्ती होइन सुँड्छ, चरा होइन उड्छ, के होला यो चाहिँ गाउँखाने प्रश्न।
डुङ्गा होइन, के अरे होइन, रकेट।
अघि यता यता डुलिरहेको थियो।
के होला त?
झिङ्गा।
झिङ्गा ए।
ओके, यो एउटा फनको लागि थियो, सबैलाई अब सबै कुरा थाहा पनि हुँदैन होइन। आजको कार्यक्रममा एकदम रमाइलो भयो। अब एउटा लास्ट सेगमेन्ट रहेको छ, स्पिक your heart भन्ने। यो क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, कहिलेकाहीँ चाहिँ अब काम गर्दा गर्दै पनि कतिपय कुरा चित्त बुझेको हुँदैन होइन। आफूले अब आफूलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ मैले कस्तो काम गरिरहेको छु भन्दाखेरि अरू मान्छेले अफवाह पनि फैलाइदिएको हुन्छ। सो स्पिक your heart भन्नेमा पहिलो प्रश्न राख्न चाहन्छु, यो क्षेत्रमा तपाईँलाई दुःख लाग्दो कुरा के हो?
मलाई दुःख लाग्दो कुरा चाहिँ के छ भने मैले रेस्लिङलाई अगाडि बढाउन खोजिरहेको छु, तर पनि मलाई खुट्टा तान्नेहरू धेरै छन् र कसैले पनि सपोर्ट नगरिदिनु होइन। अनि के कसरी हुन्छ यसलाई डोमिनेट गरौँ, यसलाई सिद्ध्याइदिउँ भन्ने त्यस्तो टाइपको अलिक दुःख लाग्दो कुरा त्यो चाहिँ छ।
साँच्चै सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रबाट?
सन्तुष्ट नै छु।
रेस्लर नभएको भए
रेस्लर नभएको भए म बिजनेसम्यान बन्थेँ होला।
भनेपछि भविष्यमा बन्ने सम्भावना छ?
सोच छ त्यो पनि।
तपाईँको बारेमा फैलिएको अफवाह जुन चाहिँ तपाईँ हुनुहुन्न, जस्तो मान्छेले फलानु यस्तो यस्तो भनेर आफ्नो बारेमा गलत प्रचार गरिदिएको हुन्छ नि, त्यो कुरा चाहिँ के छ?
त्यस्तो अब धेरै कुराहरू सुनिन्छ होइन, अब मलाई थाहा नै हुँदैन। तिमी त यस्तो रे नि, हो रे, यस्तो थियौ रे नि पहिला भन्छ। अनि ए हो र, अनि खोइ उसलाई ल्याएर भेटेर कुरा गरौँ न त भन्दाखेरि अनिखेरि ए होइन उसले नभन्नु भनेको छ भन्छ अरे कि। त्यस्तो कुरा सुनेको छ, तर नाम किन भन्ने।
भगवती कस्तो मान्छे हो?
भगवती एकदमै स्ट्रेट हो, जे बोल्ने त्यो गर्ने। मान्छेहरू बढी कुरा गर्छन्, काम गर्दैनन्, तर काम गर्छु, कुरा त्यति गर्दिनँ म। धेरै धेरै बोल्न पनि म खासै जान्दिनँ होइन। त्यस्तो टाइपको चाहिँ एकदम स्ट्रेट छु अनि सबैलाई माया गर्छु र म आफू मात्र बनु भन्दिनँ, अरूलाई पनि बनाउँछु। मेरो चाहिँ त्यो लक्ष्य हो र त्यही हो।
ओके, आजको कार्यक्रममा एकदमै धेरै रमाइलो भयो। तपाईँलाई यो अमूल्य पलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ अब रेस्लरहरूलाई धेरै माया गरिदिनु म अनुरोध गर्दछु अनि राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् होइन, नराम्रो कमेन्ट नगरिदिनुहोस्। र अब महिला रेस्लिङको लागि चाहिँ अब मैले कसरी हुन्छ अगाडि बढाइरहेको छु, यसलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र हाम्रो यो नेपाल चौतारीलाई पनि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु।
धेरै धेरै धन्यवाद।
Thank you.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।